कुरा चाहिँ पुस्तक त स्वाभाविकै रूपमा ज्ञान आर्जन गर्नुको निम्ति पढ्ने हो। जति पढ्यो त्यति गहिराइमा गइन्छ, जति पढ्यो त्यति आफूलाई चाहिँ ज्ञान हुन्छ। किनभने पुस्तकहरू भनेका ज्ञानका भण्डार हुन् जुन कहिले पनि सकिँदैन। जति तपाईँले पढ्नुहुन्छ त्यति तपाईँले लिने हो र त्यति नै त्यो ज्ञान चाहिँ आफूले ग्रहण गर्ने हो। त्यसरी मेरो विचारमा पुस्तक, मेरो आफ्नो पुस्तक म किन पढ्छु भन्दाखेरि मैले विभिन्न विषयवस्तुमा मेरो रुचि भएको विषयवस्तु, मैले काम गरेको विषयवस्तु, मैले आफूले सामाजिक रूपमा दायित्व बोध गरेका विषयवस्तुहरू, सवालहरूमा चाहिँ मैले ती सवालहरू सम्बन्धी मैले पुस्तकहरू खोजी खोजी पढ्छु र अधिकांश पुस्तक म किनेरै पढ्छु। पुस्तक पसलमा गएर म चाहिँ एकदमै मैले जुनसुकै पुस्तक पनि प्रकाशन हुने बित्तिकै किन्दिनँ। म चाहिँ लेखकहरूप्रति पनि म अलिकता कुन लेखकले के पुस्तक लेखेको छ र त्यसले कुन विषयमा कलम चलाएको छ, कुन विषयवस्तु उठान गरेको छ र त्यो उठान गरेको विषयवस्तु चाहिँ समाजको चरित्र, समाजमा भएका विभेद अनि सामाजिक न्याय सम्बन्धी भएका आन्दोलनहरूसँग कसरी जोडिएका छन् ती विषयवस्तुहरू भनेर मैले पुस्तक छान्ने मापदण्डहरू चाहिँ ती हुन्। म बजारमा जुनसुकै पुस्तक आयो भन्दैमा म गएर हतारिएर किन्ने चाहिँ गर्दिनँ। तर मलाई मनपर्ने, मैले विश्वास गरेका, मेरो आफ्नो विषयवस्तुसँग सामिप्य राख्ने, विषयवस्तुप्रति सचेत भएर लेख्ने लेखकहरूको पुस्तक चाहिँ म राष्ट्रिय बजारमा, पुस्तक बजारमा, अन्तर्राष्ट्रिय पुस्तक बजारमा खोजी खोजी म चाहिँ किन्छु र पढ्छु। र मैले आफूलाई, म एउटा समाजशास्त्रको विद्यार्थी भएको भएर र मुख्य गरेर श्रमिकहरू, आप्रवासी श्रमिक, घरेलु श्रमिक, विभिन्न तवरबाट श्रम गरेर खाने श्रमिक वर्ग वर्गीय हिसाबले पनि विभेदमा परेको, सामाजिक सांस्कृतिक हिसाबले पनि सीमान्तकृत भएको, लैङ्गिक हिसाबले पनि असाध्यै नै हेपिएको वर्गको सवालमा उनीहरूका मुद्दाहरू उठान गरेको पुस्तकहरू चाहिँ मेरो रोजाइमा पर्छन्। त्यो भनेको श्रम आप्रवासनका कुराहरू, मानव बेचबिखनका कुराहरू, महिला हिंसाका कुराहरू, लैङ्गिक अल्पसङ्ख्यकका हिंसाका कुराहरू, जात प्रश्नका, जातीयताका हिसाबमा गरिएका हिंसाका कुराहरू, यी चाहिँ मेरो छनौटमा पर्छन्। र मलाई चाहिँ नेपाली पुस्तकहरू म पढ्छु, तर म धेरैजसो म अङ्ग्रेजी साहित्य, अङ्ग्रेजी पुस्तकहरू पढ्छु। किन भन्दा अङ्ग्रेजी पुस्तकहरूमा अन्तर्राष्ट्रिय बजारमा प्राज्ञिक रूपमा लेखिएका पुस्तकहरू, प्राज्ञिक रूपमा अनुसन्धान भएका पुस्तकहरू प्रशस्तै पाउँछन्। नेपालमा हामीले यस्ता सामाजिक मुद्दामा प्राज्ञिक रूपमा अध्ययन अनुसन्धान गरेर लेखिएका पुस्तकहरू कम पाइन्छ। नेपालमा उपन्यासहरू धेरै छन्, अरू साहित्यका पुस्तकहरू छन्, नभएका होइनन्, तर म चाहिँ अनुसन्धानात्मक पुस्तकहरू बढी रुचाउने भएको भएर ती पुस्तकहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा पाइन्छ र नेपालकै बारेमा पनि अन्तर्राष्ट्रिय लेखकहरूले लेखेका पनि पाइन्छन् र नेपालीहरूले पनि अन्तर्राष्ट्रिय स्तरमा अध्ययन गरेका पुस्तकहरू चाहिँ पाइन्छन्, त्यो पढ्छु। र मूल रूपमा मैले पुस्तक पढ्ने कारण भनेको मेरो एउटा त अब त्यो हबी बानी पनि भइसकेको छ। मैले अलिकता समय पाएँ भने म या त पुस्तक पढेर बिताउँछु या त मैले अलिकता क्लासिक म्युजिकहरू, अलिकता यो कस्तो भने अलिकता आफूलाई मन शान्त पार्ने खालका यो शास्त्रीय सङ्गीतहरू सुनेर बिताउँछु। त्यसले गर्दा यो शास्त्रीय सङ्गीत र पुस्तक चाहिँ मेरा वास्तवमा मेरो एक्लोपना, मेरो समय कटाउने, मेरो फुर्सदलाई सदुपयोग गर्ने सामग्रीहरू हुन्। म के भन्छु भने हामीले अहिलेको पुस्ता यो प्रविधिमा धेरै निर्भर भएको भएर पुस्तक पढ्ने भन्दा पनि अनलाइन कुराहरू हेर्ने त्यस्तो धेरै देखिन्छ। तर मलाई अहिलेको नयाँ पुस्तालाई मेरो सुझाव के छ भने हामीले अनलाइनबाट पनि पढ्न सकिन्छ पुस्तक, तर पनि प्रकाशित पुस्तकहरू चाहिँ बढी खँदिला हुन्छन् र ती पुस्तकहरूले एक किसिमको यो प्रविधि आउनुभन्दा अगाडिदेखिका दस्तावेजीकरण भएको भएर ती पुस्तकहरू पढ्न म सुझाव दिन्छु। किन भन्दाखेरि जबसम्म हामीले पुस्तकहरू पढ्दैनौँ, आलोचनात्मक चेतद्वारा लेखिएका पुस्तकहरू, सामाजिक न्यायको पक्षमा लेखिएका पुस्तकहरू, विभेदका विरुद्धमा लेखिएका पुस्तकहरू हामीले पढ्दैनौँ, तबसम्म हामीलाई आलोचनात्मक चेत पनि हुँदैन र ज्ञान पनि हुँदैन। अहिलेको पुस्ताको मैले चाहिँ यो प्रविधिले गर्दाखेरि धेरै कुरामा पहुँच चाहिँ बढाएको छ, तर अलिकता ज्ञानको गहिराई, त्यसको गाम्भीर्यता, त्यसको समाजसँगको अन्तर्सम्बन्धहरू अलिकता फितलो पारेको हो कि भन्ने मलाई मेरो आशंका हो। त्यही भएर म सकेसम्म सबै पुस्तालाई र खास गरी अहिलेको नयाँ पुस्तालाई चाहिँ पुस्तक चाहिँ पढ्न नछोड्नु। प्रविधिबाट ज्ञान लिने कुरा पनि आफैमा राम्रो हो, तर पुस्तकबाट ज्ञान लिने कुरा पनि नछोड्नु भनेर चाहिँ मैले मेरो सुझाव चाहिँ त्यो हुन्छ अहिलेको पुस्तालाई।
पुस्तक पढ्दा पढ्दै फेरि मेरो के छ भने लेख्ने बानी पनि छ। म पत्र पत्रिकामा पनि लेख्छु, म पुस्तक पनि लेखिरहेको छु। त्यसले गर्दा लेख्ने पढिसकेपछि के हुन्छ भने पढेर त्यो किताब पुस्तक थन्क्याइदिएर मात्रै हुँदैन। त्यसलाई चाहिँ हामीले मैले आज के पढेँ, मैले कुन विषयवस्तु पढेँ, मैले पढेको विषयवस्तुले मलाई नयाँ ज्ञान के दियो र त्यो नयाँ ज्ञानले मेरो चेतनाको स्तर, मैले समाजलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्यायो कि ल्याएन भनेर मन्थन पनि गर्नुपर्छ। त्यो मन्थन गर्ने क्रममा चाहिँ म अनि लेख्छु, म डायरी लेख्छु। म कहिलेकाहीँ आफूले पढेको पुस्तकको बारेमा समीक्षा त होइन, कहिलेकाहीँ लेख्छु, तर सधैँ म समीक्षा लेख्दिनँ। मैले पढिसकेपछि मेरो आफ्नै टिपोटको लागि पछि बिर्सेला भनेर मैले आफ्नो पुस्तकको बारेमा मेरो मनमा लागेका कुराहरू चाहिँ मैले कोर्ने बानी चाहिँ गर्छु। त्यसले गर्दा पुस्तक पढ्दाखेरि दुईवटा फाइदा हुन्छ मलाई। एउटा ज्ञान आर्जन हुने त हुने नै भयो, अर्को भनेको लेख्ने बानी र अलिकता गहिरिएर सोच्ने, मैले किन पढेँ, के को लागि पढेँ, त्यसले मलाई के फाइदा गर्यो, अथवा पढेका पुस्तकहरूमा सबै कुरामा सहमत हुनुपर्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि म असहमत भएका कुराहरू पनि मेरो आफ्नो तर्क लिएर यो पुस्तकमा यो फल्ना लेखकले यसो भन्दा भन्दै पनि समाजमा यस्तो छ, मेरो अनुभव यस्तो छ, अथवा मैले भेटेका पात्रहरूको अनुभव यस्तो छ भनेर मैले त्यसको आलोचना पनि लेख्ने गर्छु। त्यो चाहिँ नितान्त मेरो आफ्नो ज्ञानको संरक्षण र ज्ञानको सञ्चित गर्नको निम्ति लेख्ने हो। र मैले पुस्तक लेख्दाखेरि, मैले आफूले पत्र पत्रिकामा आर्टिकलहरू लेख्दाखेरि त्यसलाई मैले सन्दर्भ सामग्रीको रूपमा पनि प्रयोग गर्छु। त्यसले गर्दा पढ्ने, लेख्ने, चिन्तन गर्ने, सुन्ने यी सबै हाम्रा चाहिँ महत्त्वपूर्ण प्रक्रिया हुन्, समानान्तर रूपमा लानुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।